मुगु खत्याड गाउँपालिका अध्यक्ष। मैले एउटा कुरा राख्न खोजेँ एउटा रोगको बारेमा। म पनि यो क्यान्सर पीडित भएको हुँदाखेरि हाम्रो गाउँपालिकाबाट वर्षमा 10 देखि 15 जति मान्छेहरू क्यान्सरको प्रमाणित भएर हामीले सिफारिस दिनुपर्ने नेपाल सरकारलाई। म पनि अब 73 सालमा क्यान्सर लागेर म पनि अब अपरेसन गरेको हुँदाखेरि अहिले नेपाल काठमाडौँमा त्यो कोभिडको बेलामा चेक गर्न समस्या भइसकेपछि म दिल्ली अहिले राजीव गान्धी क्यान्सर हस्पिटलमा महिनाको वर्षको 3 पटक आउने गर्छु त्यहाँ चेक जाँच गर्न। यसको बारेमा अब अहिले यो भयावह रूपले क्यान्सर रोग अब फैलिएको हुँदाखेरि नेपालमा यसो सबै ठाउँमा बुझ्दाखेरि यसको लागि यो पतञ्जलि मार्फत त्यस्तो किसिमको व्यवस्थापन केही हुन्छ भने हामी आभारी हुने थियौँ। एक अर्को कुरा, रारा हाम्रो शिरमा रारा छ, नेपालकै सबभन्दा ठुलो ताल हो। त्यहाँ अब यो पतञ्जलीको बारेमा सदरमुकाममा केही कुराहरू जानकारी छ। हामी गाउँघरमा हाम्रा गाउँपालिकाहरूमा यो पतञ्जलि मात्रै सबभन्दा हामी पहिलोचोटि सुनेका छौँ, हामीले सुन्यौँ यो खुसीको विषय। अहिले यहाँ आइसकेपछि खत्याड गाउँपालिका पनि अब जडीबुटीको हब भएको हुँदाखेरि त्यो ठाउँबाट हाम्रा नेपालका माड्याहरूले त्यहाँको सम्पत्ति सबै सिद्ध्याएको हुँदाखेरि त्यो सम्पत्तिलाई त्यहीँ सुरक्षित र संरक्षित गर्नको निम्ति पतञ्जलीले व्यवस्थापन गर्नेछ र गाउँपालिका त्यसको लागि सहकार्य गर्नेछौँ भन्ने कुरा राखेँ। धन्यवाद।
ठिक छ, गाउँपालिकाले सहकार्य गरेर सहयोग गरेरमा जो पनि भने हामीले गर्न सक्छौँ। हामी थियौँ यहाँ थुप्रै क्यान्सर गरेका असाध्य पेसेन्टहरू आइरहन्छन्, भगवानको कृपाले सब निको भएर जान्छन्। त कसैलाई केही बिरामी सिरामी केही समस्या छ भने यहाँ एडमिट हुन सक्नुहुन्छ आएर। यहाँ हर लेभलको व्यवस्था छ, यहाँ 5 स्टार 7 स्टारदेखि लिएर एकदम साधारणसम्मको पनि व्यवस्था यहाँ छ। चिकित्सा सेम नै हो, फेरि आवासीय व्यवस्थाको दृष्टिले थोडा सा फाइनेन्सियल अलग अलग राखेको हो, त्यही भएर कम पैसा भए पनि कम साधनमा पनि त्यो चिकित्सा गराउन सकिन्छ। और अर्को कुरा के भने नेपालमा पनि अहिले हामीले आयुर्वेदिक कलेज पहिलेदेखि चलेको थियो, अहिले ठिक गरेर ठुलो हस्पिटल धुलीखेलमा बनाइसकेका छौँ। और वही जो व्यवस्था यहीँबाट थेरापिस्ट लगेर यहाँबाट डक्टर लगेर ती दबाईहरू पनि यहाँबाट पुग्दैछन्, वहाँबाट गएर वही चिकित्सा यहाँभन्दा पनि अरू कममा। मेरो यो थियो कि नेपालमा बिल्कुल उहाँ सरकारी रेट जस्तो रेटमा हस्पिटलहरूमा रहने पञ्चकर्म षट्कर्म र चिकित्साको व्यवस्था लगभग 150 बेडको हस्पिटल हाम्रो वहाँ पनि चालु भइसकेको छ। उहाँ पनि धुलीखेलमा पनि लाभ लिन सक्नुहुन्छ तपाईँहरूले।